पार्टी सभापति गगन थापालाई सर्लाही 4 चाहिँ टिकटमा सहित उहाँ आफैले गरे होला। त्यो जाने निर्णयमा सुझाव दिने मान्छे चाहिँ को हो?
यस्तो हो, अघिल्लो निर्वाचनमा पनि उहाँ त्यहाँ जान खोज्नु भएको थियो होइन। अब
त्यहाँका काङ्ग्रेसको जिल्ला सभापतिहरूले बडो धेरै मेहनतै गर्नुभएको थियो उहाँलाई लानलाई, किनभने उहाँलाई अमरेश सिंहसँग समस्या थियो अघिल्लो चुनावको, मलाई याद छ।
मतलब अब त्योभन्दा पनि मेरो विचारमा उहाँले अघिल्लै चुनावदेखि हेरिरहेको क्षेत्र थियो, सजिलो हुन्छ भनेर लागिरहेको क्षेत्र थियो उहाँलाई। अब यो पटक उहाँ आफै सभापति हुनुभयो होइन, सभापति भएको कारणले र प्रधानमन्त्रीको उम्मेदवार पनि हामीले उहाँलाई चाहिँ डिक्लेयर गरेको स्थिति हो। एउटा कुरा उहाँको मधेस जाने एकदमै मन हो होइन, प्रधानमन्त्रीको उम्मेदवार मधेसबाट लड्नुपर्छ होइन चाहिँ भन्ने उहाँको जस्तै यो सर्लाही 4 नगए पनि उहाँले अर्को वैकल्पिक क्षेत्र खोज्दा पनि मधेसमै खोज्नुहुन्थ्यो।
ए ओके, नत्र के भनिरहेको थिए मान्छेहरू भने जस्तै काठमाडौँ 4को सन्दर्भ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काठमाडौँ 4मा धेरै मान्छेलाई ट्राई गरेको थियो, तथापि पुकार बम लास्टमा गएर चुनाव लड्नुभयो होइन।
होइन।
उहाँहरूले धेरै जो मान्छे अलि पब्लिकली अलि चलेको छ, नाम छ होइन, त्यो खालको मान्छे काठमाडौँ 4 लानुपर्छ, किनभने त्यो चाहिँ गगन थापासँग चुनाव लड्ने हो भन्नेमा रासोपा थियो होइन।
मतलब अलिअलि काठमाडौँ 4को सवालमा मैले नढाँटी भन्दा धेरै पटक निर्वाचन लडिसकेको, त्यसकारण चाहिँ अब यहाँका सचेत जनताले विकल्प खोज्न सक्छन् कि, अनि फेरि यहाँको मतदाताहरूसँगको परिचय त देशभरिका अरूको पनि हुन्छ, अब विभिन्न ढङ्गले म्यानिपुलेट हुन सक्छ कि भन्ने एउटा विषय त थिँदै थियो।
हो
तर
भनेको काठमाडौँ 4 गगन थापा योचोटि जे माहौल चलिरहेछ त्यस कारणले सेफ मानिरहनु भएको थियो
मतलब एउटा अलिअलि त्यो कुरा होला, तर मलाई मेरो विचारमा मैले उहाँसँग नजिकबाट कुरा गरे बमोजिम म जसरी पनि मधेसमा चुनाव लड्छु, म जितेर आउँछु र मधेसको प्रतिनिधि भएर म देशको प्रधानमन्त्री हुन्छु भन्ने।
र जितेर आउँछु। तर फर what भन्ने हुन्छ नि, जस्तै उहाँ जन्मेको उहाँको बुवाको जन्मथलोको हिसाबले हेर्नु भने सोलुखुम्बु यो पटक पनि कङ्ग्रेसले जितेको छ होइन। त्यस हिसाबले कमसे गगन थापा जतिको नेता या प्रदीप पौडेल जतिको नेता संसदमा हुनुपर्थ्यो भन्ने कुरा त सदाशयता पनि हो नि।
मतलब मधेसमा गएर त्यहाँ चाहिँ नागरिकसँग संवाद गरेपछि देश बुझ्न सकिन्छ, सबभन्दा ठुलो पपुलेसन भएको ठाउँ, विभिन्न ढङ्गबाट चाहिँ भनौँ न त्यसलाई उकास्न नसकिएको अवस्था होइन, यो सबै कुरा आम जनताको चाहिँ मनोविज्ञान बुझ्ने दृष्टिकोणले पनि त्यहाँ बढी इन्ट्रेक्सन गर्दा चाहिँ त्यो कामयाब हुन्छ भन्ने बुझाइ र चाहिँ भनौँ न अहिलेसम्म हेर्नु धेरैजसो चाहिँ मधेसबाटै प्रतिनिधित्व गर्नेहरू प्रधानमन्त्री हुनुभएको छ होइन। र फेरि एउटा चाहिँ पहाडिया समुदायको व्यक्ति मधेसी समुदायले रुचाएर प्रतिनिधित्व गर्न पाएको मौका होइन, यो सबैले सकारात्मक सन्देश दिन सक्छ भन्ने हिसाबबाट त्यहाँका विषयहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा मात्रै सोचेर उहाँ मधेस जानुभएको। अब मधेसभित्रको
तर मधेसले चाहिँ काङ्ग्रेसलाई कति पत्याउँदो रहन्छ भन्ने कुरा यो पटक देखियो।
मतलब काङ्ग्रेस जन्मिएको पनि मधेसमै हो, काङ्ग्रेसका क्रान्तिहरू सफल भएको पनि
तर काङ्ग्रेसले मधेसलाई चाहिँ कहिले माया गर्दैन भन्छन् क्या मधेसका मान्छेहरू। मैले उहाँहरूसँग संवाद पनि गरेको थिएँ होइन। जस्तै महेन्द्र निधिलाई काङ्ग्रेसले सभापति हुन दियो त, या परशुनारायण चौधरीलाई प्रधानमन्त्री हुन दियो त टाइपको क्या उहाँहरूको, अर्थात् प्रदीप गिरीलाई एउटा ठाउँमा पुर्यायो त, उहाँहरूको प्रश्न त गर्न पाउने अधिकार भयो नि त।
मलाई होइन त्यसरी भन्दा एउटा विषय होला, तर अब सभापति त यो प्रतिस्पर्धात्मक प्रणालीको एउटा विषय भयो। काङ्ग्रेसले ख्याल नगरेको कुरा मेसेज कसरी बन्छ, व्यक्ति कसलाई बनाउँदा दीर्घकालीन रूपमा मेसेज हुन्छ भन्ने कुरालाई पनि ख्याल गरिनु पर्थ्यो एउटा विषय। तर मलाई के लाग्छ भने बीपी कोइरालाको टाइममा चाहिँ मधेसको सवालमा चाहिँ धेरै पक्षबाट न्याय भएको देखिन्थ्यो। अब अहिले पछिल्लो समय चाहिँ हामीले राज्यको स्वरूपलाई बीपी कोइरालाकै समय जस्तो गरी समावेशी बनाउने, विषय बुझेर एजेन्डा निर्माण गर्ने, यो सबै सवालमा चाहिँ कमजोरी भएकै जस्तो देखिन्छ।